अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ डिटिभीबाट प्रसारण भइरहेको कार्यक्रम लेस बाल कार्यक्रममा। म प्रस्तुता प्रिन्सेस चापागाईको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। आज हामीसँग हुनुहुन्छ लेस्मिका रायमाझी। उहाँलाई स्वागत गरौँ हाम्रो यस लेस बाल कार्यक्रममा। हजुरलाई स्वागत छ हाम्रो यस लेस बाल कार्यक्रममा।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
नमस्कार सबैजनालाई, मेरो नाम लेबिन्सका रायमाझी हो। म कक्षा 4 मा पढ्छु। म दमक 8 मा बस्छु। म 9 वर्षको भएँ।
हजुरको विद्यालयको नाम के हो?
मेरो विद्यालयको नाम ग्लोबल एजुकेसन एकाडेमी हो।
हजुरको आमा बुवाले हजुरलाई मोडलिङ जाँदाखेरि हजुरलाई कस्तो प्रेरणा दिनुहुन्छ?
मेरो हजुर बुबा हजुरआमाले सहयोग गर्नुहुन्छ।
हजुरको शिक्षक शिक्षिका, हजुरको साथीहरूले हजुरलाई कस्तो हौसला दिनुहुन्छ?
मेरो साथीहरू शिक्षक शिक्षिकाहरूले ज्ञान गुणका कुराहरू र सहयोग गर्नुहुन्छ।
हजुर मोडलिङ कहाँ सिक्नुहुन्छ र हजुरलाई मोडलिङ कसले सिकाउनुहुन्छ?
म मोडलिङ चाहिँ गोर्खा डिपार्टमेन्टमा सिक्छु र मलाई मोडलिङ चाहिँ रोशनी दनाल म्यामले सिकाउनुहुन्छ।
हजुरलाई मोडलिङ गर्दा कस्तो अनुभव हुन्छ?
मलाई चाहिँ मोडलिङ गर्दा राम्रो लाग्छ।
हजुर मिस आर्टिस्टमा कसरी जानुभयो?
म मिस आर्टिस्ट्रीमा मलाई चाहिँ यसमा भाग लिनको लागि स्कुलबाट सर मिसले भन्नुभयो।
हजुरलाई मोडलिङमा जाँदाखेरि पढाइमा असर पुगेको छ कि छैन?
छैन, मलाई अहिलेसम्म भएको छैन।
हजुरलाई हजुरको मोडलिङ सिकाउने शिक्षकले कसरी सिकाउनुहुन्छ?
मलाई मोडलिङ सिकाउने म्यामले राम्रोसँग सिकाउनुहुन्छ। म चाहिँ मिस आर्टिस्ट्री सिजन 4 मा भाग लिएको छु। साथसाथै सपोर्ट गरिदिनु होला र भोट पनि गरिदिनु होला। माइपे अरू सेवाबाट गरिदिनु होला। लेबिन्सका रायमाझीको भोट, कन्टेस्टेन्ट नम्बर 45।
धन्यवाद लेबिन्सका रायमाझीलाई। अब भने म यस लेस बाल कार्यक्रमकी प्रस्तुता प्रिन्सेस चापागाई पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.